भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सदर 3 अन्तर्गत वार्ड नम्बर 12बाट आज हाम्रो पार्टी छोडेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा 12 नम्बर वार्डबाट विशेष गरी 8 घरले हामीमा हाम्रो सोच र हाम्रो विचार, कर्म नै हाम्रो सिद्धान्त हो, यो विचारलाई लिएर चाहिँ 8 घर 8 परिवारले चाहिँ हामीसँग सङ्लग्न मिलेर हाम्रो पार्टीमा आइरहेको छ र अझै 8 घर चाहिँ आज मोटामोटी यहाँ आउनु भएको छ र अझै उहाँहरूको सम्पर्कमा उहाँहरूसँग जोगाजोग गरेर चाहिँ अझै परिवारहरू चाहिँ जोडिने भएछ। यसमा हाम्रो मेन चाहिँ यहाँ हाम्रो अर्जु तामाङ भाइ हुनुहुन्छ, जसलाई चाहिँ म एकदमै welcome गर्न चाहन्छु हाम्रो परिवारमा नि। भाइहरू जति पनि आउनुभएको छ तपाईँहरूलाई एकदम हाम्रो परिवारमा स्वागत छ र हामीले एकदम मिलेर काम गरौँ, किनभने हामी एउटै वार्डमा, वार्ड मात्रै नभएर यो एउटा फ्यामिली भएर बाँच्नुपर्छ र हामी एकअर्काको दुःख सुखमा पनि काम लाग्नु पर्छ भन्ने एउटा नि तपाईँहरूलाई एकदमै शुभ सन्देश पनि दिँदै अब एउटा यो एउटा नियम हो हाम्रो पार्टीको र म तपाईँलाई एकदमै खदा लगाएर हाम्रो समष्टिमा एकदम स्वागत गर्न चाहन्छु नि। एकदमै welcome भाइ, एकदमै तपाईँलाई आशीर्वाद पनि छ नि। नि त्यो आउनु भाइ, यहाँ हाम्रो सुधा म्याम हुनुहुन्छ, हाम्रो 12 नम्बरको पहिला उम्मेदवार हुनुहुन्थ्यो सुधा छेत्री राई। आउनु आउनु पनि एकदमै welcome छ है। अर्को अझै आउनुहुन्छ नि हाम्रो सुमन भाइ पनि आउनुहोस्। हाम्रो परिवारमा एकदम स्वागत छ, मिलेर काम गरौँ हामीले। एकदम 12 नम्बरलाई चाहिँ एकदमै योपालिको 9वटा वार्डमा चाहिँ 12 नम्बर वार्डले बेस्ट गरेर देखाउँछ भन्ने मैले आशा पनि साँचेको छु नि।
यो आज तपाईँहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुँदै हुनुहुन्छ नि, कुन चाहिँ दलबाट चाहिँ तपाईँहरू छोडेर यो आज यहाँ सामेल हुँदै हुनुहुन्छ?
यो हामी चाहिँ तपाईँको हाम्रो पार्टी हो, 12 नम्बर वार्ड हो। त्यहाँबाट चाहिँ आज हामी जति पनि हाम्रो सहयोगीहरू थियो, अब खट्नेहरू उहाँहरू चाहिँ आएको छ अहिले हो।
कति घर जस्तो चाहिँ आज?
हामी तपाईँको 8 घर चाहिँ अहिले छ, तर अब एक दुईजना अझै आउँछ, एक दुई घरहरू। तर प्रायः प्रायः जति पनि अब पार्टीमा हिँड्नेहरू चाहिँ जस्तो अब एउटा अब चिन्ने फेसहरू चाहिँ उहाँहरू सबै आउँदैछ।
यो चुनावकै मौकामा तपाईँहरूले यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुँदै हुनुहुन्छ नि, यो के कारण?
म चाहिँ यस्तो हो, अब यहाँ हाम्रो प्रजातान्त्रिक पार्टीको सोच पनि राम्रै लाग्थ्यो, अब लाग्दै थियो, अब एउटा हामीले प्लेटफर्म चाहिँ पाएको थिएन, कसरी जानु के गरेर जानु। अन्तखेरि अहिले तपाईँको फेरि हिजो अस्ति त्यो बिजेपीको मेनिफेस्टो पनि हेरेँ मैले है, अब के हुन्छ कि भन्ने थियो र त हामी यहाँ आउनु पाएको थिएन क्या, आउनु सकेको थिएन। अब गए पनि नआउँदा चाहिँ अब अन्त आजको दिनमा चाहिँ म यसरी आउनु कर लाग्यो क्या, नभए त अब के हुन्छ कि भनेर हामी साइलेन्टै थियो है।